यदा तमस्तन्न दिवा न रात्रेर् न सन्न च सन् शिव एव केवलः तदक्षरं तत् सवितुर्वरेण्यं प्रज्ञा च तस्मात् प्रसृता पुराणी। जब हामीलाई ब्रह्मको ज्ञान हुन्छ, भगवानको ज्ञान हुन्छ, परमात्माको ज्ञान हुन्छ, अपरोक्ष रूपले साक्षात्कार हुन्छ। अपरोक्ष रूपले साक्षात्कार हुन्छ भन्नुको अर्थ म त्यही परमात्मा हुँ, सर्वत्र व्याप्त भएको जो भगवान हुनुहुन्छ त्यो सर्वत्र भएको भगवान अहिले मेरै हृदयमा हुनुहुन्छ, हृदयरूपी गुफामा, मेरै चित्ताकाशमा हुनुहुन्छ, मेरै बुद्धिवृत्तिको साक्षीको रूपमा हुनुहुन्छ, मेरै अन्तःकरणलाई ढाकेर बसिरहनु भएको छ। साधन अवस्था यो हो। अब साध्य अवस्थामा पुगिसकेपछि त्यो व्यापक भएको ब्रह्मचेतन जो अन्तःकरणावच्छिन्न जो चेतन हो, त्यो चेतन त मै हुँ, म अरू हुन सक्दिनँ। थुल शरीर होइन म सूक्ष्म शरीर पनि होइन, कारण शरीर अज्ञान त हुँदै होइन। आफूले आफूलाई थाहा पाइरहेछ, जानिरहेछ, कसरी अज्ञान हुनु? अज्ञान पनि होइन। मन चित्त बुद्धि अहङ्कार पनि होइन म। त्यसैले म त शुद्ध चेतन स्वरूप, ज्ञान स्वरूप, आफ्नै बोध भइरहेको हुनाले बोध स्वरूप हुँ भन्ने जब यो निश्चय हुन्छ, यही निश्चयलाई नै भनिन्छ तत्त्व साक्षात्कार, ब्रह्म साक्षात्कार। जब यस्तो तत्त्वको ज्ञान हुन्छ, ज्ञान भइसकेपछि अज्ञान भन्ने वस्तु अब देखाइ पर्दैन। जहाँ सूर्यको प्रकाश छ त्यहाँ अन्धकार बस्न सक्दैन। त्यसै गरी ब्रह्म ज्ञानले ऊ के हुन्छ, झलमल्ल भएको हुन्छ, प्रकाशित भएको हुन्छ। म छु भन्ने प्रकाशित झलमल्ल भनेको यस्तै उज्यालो भन्ठान्नु होला, त्यस्तो होइन। म छु भन्ने तपाईँलाई राम्रोसँग बोध भएको हुन्छ। म छैन कि छु कि छैन भन्ने शङ्का पनि छैन, म छैन कि भन्ने अज्ञान पनि छैन, म छु भन्ने बोध भइरहेको हुन्छ। यही त हो तत्त्व साक्षात्कार, यही त हो अपरोक्ष अनुभव। अहम ब्रह्मास्मि, म त ब्रह्म पो हुँ, म त आत्मा पो हुँ, आत्मा ब्रह्म एउटै हो, त्यसैले म ब्रह्म हुँ भन्ने जो तपाईँलाई यो बोध हुन्छ, यो बोधलाई नै भनिन्छ तत्त्व साक्षात्कार, अपरोक्ष अनुभव। त्यसैले यो तत्त्व साक्षात्कारद्वारा जब अज्ञानको नष्ट हुन्छ, अब अज्ञान त रहन पाउने कुरै भएन, अज्ञान रहँदैन। अब के को अज्ञान हुनु? आफ्नो स्वरूपको बोध आफूलाई थाहा पाइरहेछ, म छु भन्ने बोध भइरहेछ, कहीँ अज्ञान बस्न सक्छ? सक्दैन, केही गरी पनि बस्न सक्दैन। हेर्नुहोस्, त्यसैले अज्ञान नष्ट हुन्छ। त्यो अज्ञान नष्ट भएको समयमा त न दिन हुन्छ न रात हुन्छ। हेर्नुहोस् त, दिउँसो तपाईँले विचार गरे पनि, म ब्रह्म हुँ विचार गरे पनि, राति विचार गरे पनि तपाईँलाई दिनको भान हुँदैन, ब्रह्म आफ्नै स्वरूपको बोध हुन्छ। राति पनि ब्रह्मको लागि दिन पनि छैन, रात पनि छैन। त्यस अवस्थामा न कुनै सत्पदार्थ बाँकी रहन्छ, न कुनै असत पदार्थ बाँकी रहन्छ, केही पनि बाँकी रहँदैन, आफू मात्र छ, सर्वत्र आफै भएको बोध हुन्छ। पहिला व्यष्टिमा थिएँ, आफ्नै स्वरूपमा ब्रह्म भएको हुनाले, ब्रह्म व्यापक भएको हुँदा सर्वत्र म पनि छु। म नभएको ठाउँ कहाँ छ र? कस्तो रूपमा छु? अस्ति भाँति प्रिय रूपमा छु। द्वैतलाई लिएको खण्डमा, द्वैत छ भन्ने भएको खण्डमा अस्ति भाँति प्रिय रूपले छु। त्यसैले सर्वत्र म छु भन्ने अस्ति भाँति प्रिय रूपले बोध हुन्छ। कसै कसैलाई यो पनि हुन सक्ला कि ब्रह्म ज्ञान भइसकेपछि यो द्वैत त देख्न नपर्ने नि, भेद त देख्न नपर्ने नि भन्ने कसैलाई लाग्न सक्ला, तर शास्त्रले यसलाई मजासँग बाटो खोलिदिएको छ। तत्त्वज्ञान भइसकेपछि, ब्रह्मतत्त्व साक्षात्कार भइसकेपछि अज्ञान नष्ट हुन्छ। याद गर्नुहोस्, अज्ञान नष्ट हुन्छ, तर प्रारब्ध कर्म नष्ट हुँदैन। त्यो प्रारब्ध कर्म नष्ट नभएको हुनाले प्रारब्ध भोग्न आएको यो शरीर हो। यो शरीर बाँचुन्जेलसम्म, प्रारब्ध छौन्जेलसम्म त्यो शरीरले भोग्नै पर्छ। त्यो भोग्नको लागि त के चाहियो? यही द्वैत संसार चाहियो नि त, यही भेद चाहियो नि त, यही द्वैत हो चाहियो नि। हो, त्यो भोग्नका लागि शरीर रहिरहेको हुन्छ। शरीर छौन्जेलसम्म प्रारब्ध कर्म नभोगिकन शरीर सकिँदैन। शरीर हुन्जेलसम्म त्यो प्रारब्ध भोग्नको लागि यही संसार चाहिने हो। त्यसैले संसार रहिरहन्छ। त्यो संसारलाई शरीरले भोगिरहन्छ। शरीरले संसार भोगिरहँदाखेरि पनि चाहे दुःखका कुराहरू हुन् चाहे सुखका कुराहरू हुन्, त्यो भोगिरहँदाखेरि पनि ज्ञानी व्यक्तिले त्यसलाई के गर्छ त, यो त मिथ्या वस्तु हो। वस्तु के हुन्? मिथ्या हुन्। शरीरले भोगिरहेको छ, मिथ्या शरीरले मिथ्या वस्तुको भोग गरिरहेको छ। राम्रोसँग बुझ्नुहोला, मिथ्या शरीर पनि मिथ्या हो अनि सारा द्वैत प्रपञ्च पनि मिथ्या हो। मिथ्या शरीरले मिथ्या नै भोग गरिरहेको, संसारलाई भोग गरिरहेको छ। जसरी स्वप्नमा त्यही अन्तःकरणले आफैले खडा गरेको संसारलाई आफैले भोगिरहेको छ, त्यसै गरी जाग्रतमा पनि मिथ्या शरीरले यही संसारलाई भोग गरेको छ। कहिलेसम्म भोग्छ नि? आफूले भोगेको छैन नि, याद गर्नुहोस्। त्यो शरीरले भोगेको कुरा थाहा पाएर बसिरहेको, साक्षी भएर बसिरहेको छ आफू त। प्रारब्ध सम्झेलसम्म भोग्छ शरीरले, प्रारब्ध समाप्त भएपछि यो द्वैत प्रपञ्च अब उसका लागि केही पनि देख्नमै आउँदैन। अहिलेसम्म चाहिँ देख्नमा आउँछ, वस्तु शून्य प्रतीतिको रूपमा आउँछ। अहिले चाहिँ ब्रह्मज्ञानोत्तर कालमा ज्ञान भइसकेपछि यो सारा संसार देखिन चाहिँ देखिन्छ, वस्तु चाहिँ छैन भन्ने भान हुन्छ, पछि त्यो पनि देखिँदैन। त्यसैले यहाँ बताइन्छ, यहाँ न कुनै सत् पदार्थ छ न कुनै असत् पदार्थ छ, ब्रह्मज्ञानमा केही पनि छैन। ज्ञान भएको समयमा यस्तो केही हुँदैन। त्यसैले त्यहाँ त केवल कल्याणमय शिव तत्त्व मात्र बाँकी छ। हाम्रो कल्याण त्यसैमा हुन्छ, केवल शिव तत्त्व मात्र, भगवान पशुपतिनाथ मात्र बाँकी रहनुहुन्छ। सच्चित आनन्द अद्वितीय रूपमा भगवान कृष्ण मात्रै हुनुहुन्छ। कृष्ण सिवाय केही पनि छैन। भगवान राम मात्रै हुनुहुन्छ, भगवान नारायण मात्र हुनुहुन्छ। एउटै भगवान हो, त्यो भगवानको स्वरूप लक्षण मात्र बाँकी रहन्छ। स्वरूप लक्षण भनेको सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप र अद्वितीय स्वरूप हो, यही मात्र बाँकी रहन्छ। आफू त त्यही स्वरूपमा स्थित हुन्छ, आफू त्यही स्वरूपमा स्थित हुन्छ। शिवको स्वरूपमा, नारायणको स्वरूपमा, कृष्णको स्वरूपमा, रामको स्वरूपमा। स्वयं ब्रह्मा, स्वयं विष्णु, स्वयं इन्द्र, स्वयं शिव। मैले भने हो र शास्त्रले भने। स्वयं ब्रह्मा, आफै ब्रह्माको रूपमा याद गर्नुहोस्। स्वयं विष्णु, विष्णुको रूपमा आफै, अनि स्वयं इन्द्र, इन्द्रको रूपमा आफै, स्वयं शिव, शिवको रूपमा पनि आफै रहन्छ। कस्तो ज्ञान होला, कस्तो सुन्न पाइएछ, आहा, अहिलेसम्म सुन्न नपाएको तत्त्व यस्तो पो रहेछ, त्यहाँसम्म पुग्न सकिने रहेछ यो। त्यस कारणले त्यो शिव तत्त्व मात्र अद्वितीय रूपमा रहेको हुन्छ ज्ञान भइसकेपछि। यही नै के हो? अक्षर ब्रह्म हो। यो कहिल्यै पनि नाश, अक्षरको अर्थ कहिल्यै पनि नाश नहुने, क्षर भनेको नाश हुने, अक्षर भनेको नाश नहुने, कहिल्यै पनि नाश नहुने ब्रह्म तत्त्व नै यही हो। त्यसैले त्यस्तो ब्रह्मतत्त्वलाई त्यो गगनमण्डलमा सूर्यमण्डलाभिमानी जो हिरण्यगर्भ छन् उनले पनि त्यही परमात्माको उपासना गर्दछन्। हिरण्यगर्भले समेत उपासना गर्दछन्। ब्रह्मविद्याको जुन यो अनादिकालदेखिको परम्परा छ, अहिलेको परम्परा होइन नि यो ब्रह्मविद्या, यो त ब्रह्मविद्या हो, यो अरू विद्या होइन। ब्रह्म बनाइदिने, आफू ब्रह्म भएको कुरा चिनाइदिने, सम्झाइदिने विद्या हो यो ब्रह्मविद्या। यो अनादिकालदेखि आएको छ। कहिलेदेखि आयो ब्रह्मविद्या? नारायणम पद्मभवम वसिष्ठम। भगवान नारायणबाट यो वेदान्त सुरु भयो। त्यो गुरु परम्परा हामी पाठ गर्छौँ सधैँभरि। भगवान नारायणबाट यसरी सुरु भयो हेर्नुहोस् त ब्रह्मविद्या। त्यसै गरी नारायणम पद्मभवम, पद्म भनेको कमलको फुलमा बस्ने ब्रह्माजी, ब्रह्माजीलाई नारायणले ब्रह्माजीलाई दिनुभयो। वसिष्ठम, अब उहाँले वशिष्ठलाई दिनुभयो। राजा वशिष्ठलाई मानसपुत्र हुन्छ वशिष्ठ, उहाँलाई दिनुभयो त्यो ब्रह्मज्ञान। वशिष्ठले शक्तिलाई दिनुभयो। शक्तिम च तत्पुत्र पराशरम च, ती शक्तिले पराशर ऋषिलाई हाम्रै देश नेपालमा जन्मिएका, तनहुँ जिल्लामा जन्मेका, दमौलीमा बसेका, पारिपट्टि पराशर आश्रम, वारिपट्टि व्यास आश्रम, जहाँ गुरुको आश्रम छ, हाम्रै गुरुको याद गर्नुहोला। तपाईँहरू जानुभयो भनेदेखि दमौलीमा जानुभयो भनेदेखि पोखरातिर जाँदाखेरि दमौली जानुभयो भनेदेखि पराशर आश्रममा जानुहोला, बस्नुहोला, हाम्रै गुरुको आश्रम हो, जो ब्रह्मज्ञानी ऋषिको आश्रम हो पराशर आश्रम त्यहाँ छ। त्यस्ता पराशर ऋषिलाई दिनुभयो। अनि पराशर ऋषिले आफ्नै पुत्र व्यासलाई दिनुभयो त्यो ज्ञान। शक्तिं च तत्पुत्र पराशरं च व्यासं, पराशरले व्यासलाई दिनुभयो, वेद व्यासलाई। व्यासं सुकम, अनि अब व्यासजीले सुखदेवलाई दिनुभयो यो ज्ञान। सुखदेवले ज्ञान दिनुभयो, सुखदेवले पनि बाँड्दै हिँड्नुभयो। व्यासं सुखम गौडपदम महान्तम, उहाँले गौडपादाचार्यलाई दिनुभयो त्यो ज्ञान, ब्रह्मज्ञान। गौडपादाचार्यले गोविन्द पादाचार्यलाई, उहाँका शिष्य गोविन्द पादाचार्यलाई दिनुभयो। गोविन्द पादाचार्यले भगवान शङ्कराचार्यलाई दिनुभयो यो ब्रह्मज्ञान। यसरी गुरु परम्परा आइरहेछ, आइरहेको छ। व्यासं सुखम गौडपदम महान्तम गोविन्द योगीन्द्र मथास्य शिष्यम श्री शङ्कराचार्य मथास्य पद्म। शङ्कराचार्यले चारवटा शिष्यलाई दिनुभयो। अब एउटालाई मात्रै नभएर चार शिष्यलाई राखेर चारतिर चार मठलाई स्थापना गरेर त्यो ब्रह्मज्ञान उहाँले प्रचार गर्नुभयो। पद्मपादाचार्यलाई दिनुभयो, हस्तामलकाचार्यलाई दिनुभयो, त्रोटकाचार्यलाई दिनुभयो। यसरी बताइन्छ यहाँ धेरै। पादम च हस्तामलकम च शिष्यम तम तोटकम वार्तिककारमन्य। वार्तिक भनेको वार्तिककार सुरेश्वराचार्य, सुरेश्वराचार्यलाई दिनुभयो। तन्त्रोटकम वार्तिककारमन्यान अस्मद् गुरुन्तम। यसरी ज्ञानको परम्परा घुमेर अब त्यहाँबाट 10 नामहरू सुरु भए। शङ्कराचार्य 10 नामहरू राखिदिनुभयो। गिरी, पुरी, भारती, आश्रम, वन आदि गरिएका, पर्वत आदि गरेका यी सबैमा बाँडिदिनु भयो। त्यो ब्रह्मज्ञान बाँडिँदै बाँडिँदै बाँडी आयो। अब गिरी परम्पराबाट, गिरी परम्परामा चाहिँ हाम्रो गुरु आइपुग्नुभयो नृसिंहगिरी, नृसिंहगिरीबाट महेशानन्द गिरी, महेशानन्द गिरी हुँदै हाम्रो रामानन्द गिरी आउनुभयो। उहाँले हामीलाई त्यही ज्ञान सिकाउनु भयो जुन नारायणले दिनुभएको ब्रह्मज्ञान हो। त्यही गुरुले दिनुभएको ज्ञान हामीले सुन्यौँ अनि सुनेर तपाईँहरूलाई बाँडिरहेको छु। मैले आफ्नो तर्फबाट केही पनि भनेको छैन। म के जान्दछु र मैले जान्नु तुन्नु केही छैन। म पढालेखा मान्छे नै होइन, वास्तवमा नपढेका मान्छे हो, म त केही पढेको छैन। हेर्नुहोस् यो संस्कृत विद्या, वेदान्त विद्या मलाई त गुरुले काखमा राखेर सुनाउनु भयो, सिकाउनु भयो, घोटाउनु भयो, रटाउनु भयो, ल भन भनी भनिकन उठ बस गराई गराइकन यहीँ माथि कोठामा बसेर गराइरहनु भयो। 31 सालदेखिको गुरुसँगको सम्बन्धले गर्दाखेरि लामो समयसम्म गुरुसँग बस्न पाइयो। त्यसैले गुरुले सारा विद्या, एक दिन त गुरुले यसो भन्नुभयो, मैले 50 वर्ष लगाएर पढाएको सबै विद्या तँलाई दिएँ, बुझिस् भनेर भन्नुभयो। त्यो ब्रह्मविद्या तपाईँ हामीले सुन्न पाइरहेका छौँ अहिले। हामी कति भाग्यमानी होला। ब्रह्मविद्या जुन नारायणी परम्पराबाट सुरु भएको थियो। अब भगवान नारायणले चाहिँ कहाँबाट पाउनु भयो भने फेरि शिवजी कहाँ जानुहुन्छ दर्शन गर्नलाई? हेर्नुहोस् त, शिवजी कहाँ जानुहुन्छ ज्ञान प्राप्त गर्नलाई? सधैँभरि सृष्टि गरेर सृष्टि गर्नु ब्रह्माजीले पालन गर्दा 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 सबै 84 लाख प्रकारका प्राणीहरूलाई मैले पालन गर्नुपर्छ, सबैको व्यवस्था मिलाउनुपर्छ, कहिल्यै फुर्सद पाइनँ मैले। अब मलाई सत्सङ्ग गर्ने इच्छा लाग्यो, अब कसलाई गुरु बनाएर जाउँ? कसले? भगवान नारायणले शिवजी कहाँ जानुभयो? शिवजी कहाँ गएर अब चाहिँ ज्ञान सिक्न भनेर जानुभयो स्वयं भगवान नारायण पनि। त्यसैले ज्ञान भन्ने कुरो गुरुबाट मात्रै जानिन्छ, त्यो गुरु परम्पराबाट आएको हुनुपर्छ भनेर शास्त्रमा बताइएको छ। भगवान नारायण पनि त्यो ब्रह्मज्ञान सिक्नका लागि भनेर, सत्सङ्ग गर्नका लागि भनेर शिवजी भेट्न जानुहुन्छ हिमालय पर्वतमा, कैलाश पर्वतमा जानुहुन्छ, जहाँ चाहिँ पार्वतीसँग सधैँ सत्सङ्ग भइरहन्छ। अनि श्रीमद् भागवतको अमर कथा सुनाएर केही समय अगाडि सुनाउनु भएको थियो, पुरा सुन्न पाउनु भएन पार्वतीले। सुकाले सुनाएको कुरा तपाईँ सुनिहाल्नुहुन्छ। अनिखेरि पार्वती के भन्नुहुन्छ भने, हे प्रभु, मैले हजुरले त्यस्तो अमर कथा सुनाउँदाखेरि पनि मैले सुन्न पाइनँ, म कस्तो रहेछु, निन्द्रा लागेछ मलाई स्त्री जाति भएको हुनाले पुरा सुन्न पनि पाइनँ। बरु प्रभु, बरु छोटकरीमा मलाई असाध्यै थोरैमा मलाई त्यो ब्रह्मज्ञान बताइदिनुहोस् न। यस्तो लामो श्रीमद् भागवत लामो 7 दिनमा सक्नुपर्ने कुरा हो। पाठ गर्दाखेरि 7 दिनमा सकिने भागवत हुँदै होइन, कति समय लाग्छ त्यसलाई। तैपनि त्यहाँ त शुकदेव स्वामीले राजा परीक्षितको 7 दिन मात्रै आयु बाँकी भएको हुनाले 7 दिनमा छोट्याएर भन्या हुनाले 7 दिनमा भन्ने चलन आएको हो। 7 दिनमा सकिने होइन भागवत। त्यसैले उहाँले संक्षेपमा मलाई बताइदिनुहोस् न प्रभु भनेर पार्वतीले भन्नुभयो। ब्रह्मज्ञानीहरूलाई एउटा कुरा के हुन्छ भन्दाखेरि जसले ब्रह्म सम्बन्धी ब्रह्म विषयक प्रश्न गर्दछ भनेदेखि त्यो बताउन असाध्यै उत्सुक हुन्छन्, रमाइलो लाग्छ, आनन्द लाग्छ। शिवजी आफू ब्रह्मस्वरूपै हुनुहुन्छ। झन् ब्रह्मस्वरूप शिवजीले आफूसँग पार्वतीले ब्रह्म विषयक अत्यन्त छोटो समयमा त्यो ब्रह्मविद्या, त्यो ब्रह्मज्ञान बताइदिनुहोस् भनेर बताइसकेपछि शिवजी चुप लाएर बस्ने कुरो भएन, आफ्नो अर्धाङ्गिनी त्यसमाथि पनि अत्यन्त प्रसन्न हुनुभयो। र अब भन्दै हुनुहुन्थ्यो उहाँले, नारायण जाँदाखेरि भन्दै हुनुहुन्थ्यो शिवजीलाई, शिवजीले पार्वतीलाई, हुन्छ पार्वती म छोटकरीमा म तिमीलाई बताइदिन्छु। के भन्नुभयो? श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः। कोटि भनेको करोड, करोडौँ ग्रन्थहरूले बताएको जो ब्रह्मतत्त्व हो तिमीलाई म श्लोकार्धेन आधा श्लोकमा बताइदिन्छु। छोटो समय भएको हुनाले आधा श्लोकमा बताइदिन्छु भनिदिनु भयो। भगवानमा त्यो शक्ति थियो, क्षमता थियो। दुईटा लाइन भएपछि एक श्लोक पुरा हुन्छ। आधा श्लोकमा बताउँछु भन्नु, आधा श्लोक त गइसक्यो, अब आधा श्लोक बाँकी छ, अब त्यही बताउनु चाहिँ यहाँ। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यं जगन्मिथ्या जीवो ब्रह्मैव नापर। यही बताइदिनु भयो संक्षेपमा कि हेर पार्वती, ब्रह्म सत्य छ, जगत मिथ्या छ, जीव चाहिँ नि ब्रह्म नै हो भनेर भन्नुभएको थियो। अब त्यसको व्याख्या गर्न चाहिँ सुरु गर्नुभएको थियो। भगवान नारायण पो पुग्नुभयो त्यहाँ सत्सङ्ग गर्नलाई, ब्रह्मज्ञान सिक्नलाई भनेर, गुरु परम्पराको कायम गर्नका लागि भनेर, जो नारायणी परम्पराबाट आएको जो ब्रह्मविद्या हो त्यो विद्या सिक्नको लागि स्वयं नारायण पनि अब गुरु शिवजीलाई गुरु बनाएर सिक्न जानुभयो। र भन्नुहुन्छ, हे प्रभु म चाहिँ हजुरकोमा सत्सङ्ग गर्न आएको हो भनेर त्यस्तो भावना राखेर जानुभयो। गएपछि त्यो कैलाश पर्वतमा जानुभयो, गरुडमा चढेर गइसकेपछि कैलाश पर्वतको छेउमा पुगिसकेपछि उहाँले गरुडलाई पनि समेत रोक्नुभयो। गरुड तिमी यहाँ यहीँ बस, तिमी अब त्यहीँ ओर्लिनु भयो। ओर्लिसकेपछि भगवान्ले खराउ लाएर जानुभएको थियो गर्मी महिनामा। अब भगवान् नारायण त समुद्रको छेउमा बस्ने, नमः कमलनाभाय नमस्ते जलसाइने नमस्ते केशवानन्त वासुदेव नमस्तुते। जलसाइने समुद्रमा बस्ने जो भगवान हुनुहुन्छ, गर्मी ठाउँमा बस्ने, तराईमा बस्ने त्यस्तो परमात्मा हिमालमा जाँदाखेरि त जाडो हुने भइगयो, चिसो हुने भइगयो, कैलाशमा जानु छ। खराउ लाएर जानुभएको थियो। उहाँले के विचार गर्नुभयो भनेदेखि म त गुरु कहाँ जाँदैछु, गुरु बनाएर शिवजीलाई गुरु बनाउँदैछु, गुरु कहाँ जाँदाखेरि मैले जुत्ता लाएर जानु हुँदैन। भगवान् नारायणलाई यस्तो भान भयो। अब के लाग्छ भान भएपछि मनमा जे आए त्यही हुन्छ। अनि त्यही खराउ पनि फुकालेर त्यही गरुडसँगै राखेर त्यहीँ राखेर जानुभयो। उता शिव पार्वती त्यति मात्रै प्रयास गर्दै हुनुहुन्थ्यो। अब जाँदाखेरि त अब टेक्नु त पऱ्यो हिमालमा, हिउँमा जब त्यहीँ टेक्नुभयो, पाइला टेक्नुभयो, हिउँ परिरहे चिसो, अब चप्पल पनि छैन, खराउ पनि छैन नारायणको पाउमा। त्यो चिसोमा टेके त चसक्क बिज्यो। अब बिजेपछि भगवान् नारायणलाई चिसो त लागिहाल्यो। अर्को पाउ अगाडि बढाउनु फेरि चसक्क गर्छ, अर्को पाउ अगाडि बढाउँछ फेरि चसक्क गर्छ। त्यो चसक्क त शिवजीको अन्तःकरणमा पो पुग्यो। हेर्नुहोस् त, किन भन्दाखेरि भगवान् शिवभित्र नारायण बस्नु भएको छ। किनकि शिवजीको ईश्वर पनि त्यही नारायण हो। नारायणको ईश्वर शिवजी, शिवजीको ईश्वर नारायण। राम्रोसँग बुझ्नुहोला, जहाँ द्वैत छैन, भेद छैन, आफ्नै ईश्वर नाङ्गो पाउले हिमाल त्यो हिउँमा टेक्दाखेरि जो कष्ट भएको थियो, स्वयं शिवजीलाई कष्ट भयो, च्वास च्वास गर्छ। के भयो? च्वास गर्दाखेरि सम्झनु शिवाजी प्रवचन भइरहेछ, सत्सङ्ग गर्दै हुनुहुन्छ, आधा श्लोकको व्याख्या गर्दै हुनुहुन्छ, तर यहाँ चस गर्यो, अर्को पाइला फेरि चस गर्छ। शिवजी झसङ्ग हुनुहुन्छ। पार्वतीलाई दया लाग्यो, के भयो प्रभु हजुरलाई के भयो भन्दाखेरि केही भएको छैन मलाई, मेरो शिवजी मेरो चाहिँ ईश्वर आउँदै हुनुहुन्छ म बेठा, पार्वती ठिक पार, सरजाम ठिक पार, पूजाको सामग्री भन्नुहुन्छ। भगवान् नारायण आउँदै हुनुहुन्छ, सामग्री पनि राख्नुभयो, पूजासुजा पनि भयो, नारायण शिवजी बस्नुभयो। के कारणले पाल्नुभयो प्रभु आज भनेर शिवजी सोध्नुहुन्छ। म सत्सङ्ग सुन्न आएको, हजुरसँग आज म सत्सङ्ग सुन्न आएको हुँ। तपाईँलाई यो कथा मैले पहिला पनि सुनाएको थिएँ, धेरै अगाडि होला सुनाएको छु। त्यसैले उहाँले भन्नुहुन्छ कि तपाईँलाई के कारण पर्यो र त्यस्तो यहाँ आउनु पर्यो, बोलाएको सम्झाए म उहीँ आइहाल्थेँ नि भन्नुहुन्छ शिवजी, किनकि ईश्वर हो नि त, हजुरले उहीँबाट मलाई सम्झेर बोलाएको म उहीँ आइहाल्थेँ नि भन्नुहुन्छ। अनि नारायण भन्नुहुन्छ उहाँ बसेर सम्झेर हजुरलाई बोलाउने कुरो होइन मेरो, म त हजुरलाई गुरु बनाएर यहाँ गुरु थाप्न आएको छु, हजुरबाट सत्सङ्ग सुन्न आएको छु, मलाई त्यो ज्ञान चाहियो, त्यो ब्रह्म ज्ञान चाहियो, मलाई आत्माको ज्ञान चाहियो, आत्मज्ञान दिनुहोस्। को भन्दैछ? भगवान् नारायण भन्दै हुनुहुन्छ। हेर्नुहोस् त, जो साक्षात् ब्रह्म भन्दै हुनुहुन्छ। त्यसपछि शिवजीले भगवान् नारायणलाई सत्सङ्ग सुनाउँदै हुनुहुन्छ, आत्माको ज्ञान गराउँदै हुनुहुन्छ। दृष्टान्त, एक्जाम्पल, उदाहरण के दिनुहुन्छ भन्दाखेरि त्यही घटाकाश त्यही महाकाश, सुन्दै जानुहोस् अब। घट ज्ञानाद घटा ज्ञानम यथा लोके विनश्यते तथात्म ज्ञान मात्रेण नश्यते ज्ञानमात्मनम। लोक व्यवहारमा शिवजी भन्दै हुनुहुन्छ नारायणलाई, हे नारायण सुन्नुहोस्, म आत्मज्ञानको बारेमा तपाईँलाई म संक्षेपमा बताउँछु। लोक व्यवहारमा घडाको ज्ञान गरेपछि घडाको अज्ञान नष्ट हुन्छ। बस घट ज्ञानाद घटा ज्ञानम, घटा ज्ञानमको अर्थ घट अज्ञानम घटा ज्ञानम, व्याकरणको नियमले यस्तो हुन्छ, त्यहाँ आकार छुट्टै छ। घट ज्ञानाद घटा ज्ञानम यथा लोके विनश्यति, यसरी लोक व्यवहारमा घडाको ज्ञान गरेपछि घडाको अज्ञान नष्ट हुन्छ। बुझ्नुभयो है दृष्टान्त। घडाको ज्ञान गरेपछि घडाको अज्ञान नष्ट हुन्छ, त्यति हो, दृष्टान्त मात्रै थियो। तथात्म ज्ञान मात्रेण नश्यते ज्ञानमात्मनम, त्यसै गरी दृष्टान्तमा ल्याउनुहुन्छ आत्माको ज्ञान गरेपछि आत्माको अज्ञान नष्ट हुन्छ। एउटा श्लोक सकियो। के गरेपछि हुन्छ त भन्दाखेरि अज्ञान कसरी नष्ट त हुन्छ भन्दाखेरि के को अज्ञान भन्दाखेरि आत्माको अज्ञान हो यो, अरू अज्ञान भनेको छैन यहाँ। त आत्माको अज्ञान नष्ट गर्नको लागि आत्माको ज्ञान गर्नुपर्दछ। आत्माको ज्ञान गरेपछि आत्माको अज्ञान नष्ट हुन्छ। अर्को दृष्टान्त दिनुहुन्छ फेरि, त्यही डोरीको सर्प ल्याउनु भयो उहाँ शिवजीले पनि त्यही डोरीको सर्प ल्याउनुहुन्छ। रज्जु ज्ञान विनाशेन रज्जु सर्पो विनश्यते तथात्म ज्ञानमात्रेण संसारश्च विनश्यते। एउटा अग्रहण, पहिलो श्लोकले अग्रहणलाई नष्ट गर्नुभएको छ भने अर्को श्लोकले अन्यथा ग्रहणलाई नष्ट गर्नुभएको छ शिवजीले। हामीलाई आत्माको अग्रहण र संसार, आत्मादेखि बाहेक सारा संसार देखिरहेको संसारको ज्ञान भनेको अन्यथा ग्रहण हो। यो अन्यथा ग्रहण, यो दुईटालाई नष्ट गर्नुभएको छ दुईटा श्लोकमा, अग्रहण र अन्यथा ग्रहणलाई। पहिलो श्लोकमा अग्रहणलाई कसरी आत्माको ज्ञान गरेपछि आत्माको अज्ञान नष्ट हुन्छ भनेर यसरी देखाउनु भएको छ अग्रहण हटाउनको लागि। दोस्रो श्लोकमा अन्यथा ग्रहण हटाउनको लागि रज्जु सर्प विनाशे, रज्जु सर्पो विनश्यति, रज्जु ज्ञान विनाशेन रज्जु सर्पो विनश्यति। डोरीको ज्ञान गरेपछि डोरीमा देखिएको सर्प नष्ट हुन्छ, देखिँदैन, अब रहँदैन त्यहाँ सर्प। डोरीमा देखेको सर्प अन्यथा ग्रहण हो, डोरी होइन, डोरीदेखि अन्यथा हो, डोरी होइन नि त, त्यो त अध्यास हो। त्यो कसरी त्यो अध्यास हराउँछ त, डोरीको सर्प कसरी हराउँछ त भन्दाखेरि त्यही डोरीको ज्ञान गरेपछि हराउँछ। रज्जु ज्ञान, रज्जु भनेको डोरी, रज्जु ज्ञान विनाशेन, रज्जुको ज्ञान गरेपछि नाश हुन्छ के? रज्जु सर्पो विनश्यति, डोरीमा देखिएको सर्प हराउँदछ। अब सर्प देखिँदैन ज्ञान भएपछि। तथात्म ज्ञान नाशेन, त्यसै गरी आत्माको ज्ञान भइसकेपछि संसारश्च विनश्यति, आत्माको अज्ञानको कारणले गर्दाखेरि, विक्षेप र आवरणले गर्दाखेरि संसार देखिया थियो। अज्ञान भएको हुनाले आत्माको अज्ञान भयो। अज्ञान हुने बित्तिकै अज्ञानका दुईटा शक्ति विक्षेप र आवरण, आवरणले अज्ञान आत्मालाई ढाकिदियो, अज्ञान भयो, आफूलाई जान्न सकेन, अग्रहण भयो। अनि त्यही आत्मारूपी अधिष्ठानमा विक्षेप शक्तिले संसार देखाइदियो, अज्ञानले संसार देखाइदियो विक्षेप शक्तिले। भएको त यही छ अहिलेसम्म हामीलाई। अज्ञानमा दुईटा शक्ति छ, आवरण र विक्षेप। सधैँ तपाईँ सुनाइरहेको छु यो कुरो मैले तपाईँहरूलाई। आवरणले के गर्यो? आत्मालाई ढाकिदियो, चिन्न सकेन। आत्मालाई नजान्नुको अर्थ अग्रहण, आत्माको अग्रहण। अब त्यही आत्मा त व्यापक स्वरूप हो, ब्रह्म त व्यापक स्वरूप हो। त्यही आत्मारूपी अधिष्ठानमा सारा संसार देखा परिरहेको छ। केले देखा पर्ने? त्यही अज्ञानको विक्षेप शक्तिले, विक्षेप शक्तिले देखा परिरहेको छ। विक्षेपावरणे तत्र प्रथमं कल्पये जगत, जगतको कल्पना हुन्छ। अब त्यही ब्रह्ममा, त्यही आत्मामा जगतको कल्पना हुन्छ। कल्पना हुन्छ, भएको होइन। ध्यान दिनु होला यसलाई चाहिँ। के के हुन्छ नि? लिङ्गाद्य ब्रह्म पर्यन्तं स्थूल सूक्ष्म विभेदतः। कति के के कल्पना हुन्छ है? लिङ्गाद्य ब्रह्म पर्यन्तं भनेको स्थूल सूक्ष्म शरीरदेखि लिएर लिङ्ग, लिङ्ग भनेको लिङ्ग शरीर, लिङ्ग शरीर भनेको सूक्ष्म शरीर, सूक्ष्म शरीर अन्तःकरणदेखि लिएर ब्रह्म पर्यन्त भनेको ब्रह्माजीसम्म, हिरण्यगर्भसम्म सारा द्वैत प्रपञ्च समष्टि जीव हिरण्यगर्भ सबै चाहिँ सारा द्वैत प्रपञ्चहरू चर अचर दुइटै, जड चेतन दुइटै सारा वस्तुहरू कल्पना हुन्छ। लिङ्गाद्य ब्रह्म पर्यन्तं स्थूल सूक्ष्म विभेदतः। अपरं त्वखिलं ज्ञानं रूपमावृत्य तिष्ठति मायया कल्पितं विश्वं परमात्मनि केवले। केवल परमात्मा मात्र भएको ठाउँमा माया कल्पितं विश्वं, मायाले सारा विश्व ब्रह्माण्डको कल्पना गरिन्छ। माया भनेको त्यही अज्ञान हो। एउटा सिक्काको दुईटा पहल भने चाहिँ त्यो पहलमा एकापट्टि माया हो भने अर्कोपट्टि अज्ञान हो। त्यो पनि विचार गर्नु होला, सहिलो हुन्छ बुझ्नलाई। यसरी घडाको ज्ञान गरेपछि घडाको अज्ञान नष्ट हुन्छ। त्यसै गरी आत्माको ज्ञान गरेपछि आत्माको अज्ञान नष्ट हुन्छ एउटा श्लोकले। अर्को श्लोकले के भयो? डोरीको ज्ञान गरेपछि डोरीमा देखेको सर्प देखिँदैन, अब देखिँदैन, त्यहाँ डोरी छ भन्ने भान हुँदैन। केही गरी पहिलेकै ठाउँमा गएर देख्यो भने नि, देख्यो भने त्यो डोरी नै हो, त्यो देखिया मिथ्या हो, त्यो यो हुन्छ। याद गर्नु त्यो पनि। केही गरी त्यो डोरीमा फेरि पनि सर्प उसले देख्यो भने अब उसलाई के हुन्छ भने एकपटक त्यो डोरी हो भन्ने ज्ञान भइसकेपछि अब सर्प भन्ने ज्ञान हुँदैन उसलाई। अब त्यो देखिएको सर्प चाहिँ मिथ्या रहेछ, मिथ्या हो भन्ने उसलाई यस्तो बोध हुन्छ। देख्दा देख्दै पनि पहिलेकै ठाउँमा आएर त्यसै गरी घुमेको देख्यो भने सर्प जस्तै लागेको छ भने तापनि त्यो सर्प होइन, यो चाहिँ सर्पको आभास मात्रै हो, मिथ्या सर्प हो, त्यो भएको सर्प होइन, त्यो त डोरी हो भन्ने निश्चय हुन्छ। त्यसैले डोरीको ज्ञान भएपछि सर्प नष्ट भए झैँ रज्जु ज्ञान विनाशेन रज्जु सर्पो विनश्यति। तथात्म ज्ञान नाशेन आत्माको ज्ञान भइसकेपछि संसारश्च विनश्यति, संसार पनि नाश हुन्छ। हेर्नुहोस् नारायण, त आत्माको ज्ञान भइसकेपछि सारा संसार अब देखिँदैन, यो द्वैत प्रपञ्च केही देखिँदैन, यो सबै के त सबै मिथ्या हो। हो त ब्रह्म मात्र छ। त्यो ब्रह्मचेतन भनेको तपाईँ हो, त्यो आत्मचेतन भनेको तपाईँ हो, त्यो आत्मचेतन ब्रह्मचेतन भनेको मै हुँ, हामी सबै त्यही एउटै चेतन हौँ। बस। अब उहाँ त नारायण त सत्वगुणी पनि हुनुहुन्छ, साक्षात् ब्रह्मस्वरूप हुनुहुन्छ। यति भनेपछि सारा कुरा बुझिहाल्नुभयो एकैछिनमा। तपाईँ हामीलाई यस्तो धेरै सुन्नु पनि पर्या होइन। नारायण तत्त्वले त्यति भनेपछि पुगिहाल्यो, बुझिहाल्नुभयो उहाँले। त्यो ज्ञानको परम्परा यसरी आइरहेको छ, नारायण परम्परा उहाँदेखि आइरहेको छ। हो, त्यो सम्पूर्ण ज्ञानको प्रवर्तक यहाँ छ कि हिरण्यगर्भले पनि उपासना गर्ने त्यही ब्रह्मतत्त्व मात्रै हो। यो ब्रह्मविद्याको जुन अनादिकालदेखिको त्यो परम्परा छ, त्यो पनि सम्पूर्ण विद्याको एकमात्र प्रवर्तक को छ भन्दाखेरि उनै भगवान शिवबाट प्राप्त भएको छ। यही बताउँछ, प्रज्ञा च तस्मात् प्रसिता पुराणी तदक्षरं तत् सवितुर्वरेण्यं प्रज्ञा च तस्मात् प्रसिता पुराणी। त्यही शिव स्वरूपबाट नै, शिव भनेको कल्याण स्वरूप हो, त्यही कल्याणमय शिवतत्व बाँकी रहन्छ, त्यहाँबाट सुरु भएको छ ज्ञानको परम्परा भने त्यो ब्रह्मतत्त्वमा आदि छैन, अन्त्य छैन, राग छैन, द्वेष छैन, भेद छैन, दिन छैन, रात छैन, काल छैन, भूत भविष्य वर्तमान काल छैनन्, जाग्रत स्वप्न सुषुप्ति अवस्था छैनन्, सधैँभरि सदा सदा एकनाथ रहेको अखण्ड आनन्द स्वरूप जो ब्रह्म छ, त्यो त्यही ब्रह्मतत्व तपाईँ हो, त्यही ब्रह्मतत्व म हो। त्यसैलाई हामीले जान्नुपर्छ। हामीले जहिलेसम्म हामीले यसलाई जान्दैनौँ तबसम्म अरू उपाय केही पनि छैन। नान्य कश्चित उपाय अस्ति, कुनै उपाय नै छैन। यदि ब्रह्मलाई जान्नको लागि ज्ञान बाहेक अरू उपाय छँदै छैन। स्वयं भगवान भन्नुहुन्छ यहाँ के भन्नुहुन्छ भन्दाखेरि, यदा चर्मवदाकाश वेष्टयिष्यन्ति मानवाः तदा देवम् अभिज्ञाय दुःखशान्तो भविष्यति। यदि ब्रह्मज्ञान नगरिकन मुक्ति हुन्छ कि हुँदैन भनेर भन्दाखेरि यहाँ दिनुहुन्छ यदा चर्मवदाकाश, चर्मवत, जब चर्मवत भनेको छाला झैँ, आकाश भनेको आकाशलाई वेष्टयिष्यन्ति मानवा, मान्छेले छालालाई बेर्छन्, मजासँग बेर्छन्, छालालाई बेर्छन् नि, छालाको मृग चर्महरू बेर्नु पऱ्यो भने मजासँग मसिनो पारेर बेर लान सकिँदैन त, सकिन्छ नि त। अनि वर्तमान गर्दाखेरि झुन्डाइदिन्छन्, छाला त त्यही देखायो हामीले होइन, त्यो मजासँग बेरेर घुमाएर बाँधेरै राखेको हुन्छ प्रायः। केही फुक्यो भने पनि मजासँग घुमाएर बेरेर टक्क राख्छन् र बाँधेर राख्छौँ। जसरी छालालाई बेरे झैँ यो आकाशलाई मान्छेले बेर्न सके भने यदा चर्म बदाकाश वेष्टयिष्यन्ति मानवा, मान्छेले आकाशलाई छाला बेरे झैँ बेर्न सके भने, हेर्नुहोस् है, सके भने तदा देवम अभिज्ञाय, त्यसपछि ब्रह्मलाई नजाने पनि ब्रह्मज्ञान नगरे पनि मुक्त हुन्छ। तदा देवम अभिज्ञाय दुःख शान्तो भविष्यति, दुःखको आत्यन्तिक निवृत्ति हुन्छ, परमानन्दको प्राप्ति हुन्छ। सक्छौ आकाशलाई छाला बेरे चाहिँ बेरेर राख्न सक्छौ? असम्भव हो, सकिँदैन। त्यसै गरी ब्रह्मज्ञान नगरिकन मोक्ष होला, दुःखको आत्यन्तिक निवृत्ति होला भनेर च्याउनु पनि पर्दैन, सकिँदैन। त्यस कारणले ज्ञान नै हुनुपर्छ। हृदय ज्ञान नमुक्ति, वेदले यहीँ गएर लाल मोहर लगाइदिए, लाल छाप लगाइदिए कि ज्ञान नभइकन मुक्ति हुँदैन। फेरि त्यो ज्ञान कस्तो छ? सर्वत्र छ, फेरि नभएको नि होइन, कहाँ पाइएला भन्दैन पनि। ज्ञानम एकम सदा भाति सर्वावस्थासु निर्मलम मन्दभाग्या न जानन्ते स्वरूपम केवलम बृहत्। मन्दभागी भाग्यमानी तपाईँ नबन्नु होला, उच्च भाग्यमानी बन्नुहोस् तपाईँ। ज्ञानम एकम सदा भाति, त्यो ज्ञान भनेको त सधैँभरि भान भइरहेकै छ। हिजोको प्रसङ्गमा आएको छ कि तपाईँलाई ज्ञान सधैँभरि हुँदा हुँदै पनि तपाईँलाई ज्ञान कहिले भएको छैन भन्नुहोस् त। तपाईँले मलाई ज्ञान भएको छैन भन्नुहुन्छ, जसले पनि मलाई ज्ञान भएको छैन भन्नुहुन्छ, मलाई थाहा छ त्यो कुरो। होइन, तपाईँलाई ज्ञान भइरहेको छ। कहिले भएको छ? सधैँ भएको छ। सधैँ मात्रै हरेक क्षणमा ज्ञान भएको छ। तपाईँले एउटा वस्तुलाई जान्दाखेरि तपाईँको ज्ञान भइसकेको छ, अर्को वस्तु सम्झिँदा ज्ञान तपाईँको भइसकेको छ, अर्को कल्पना गर्नुहुन्छ त्यहाँ तपाईँको ज्ञान भइसकेको छ, अर्को चिताउनुहुन्छ त्यो तपाईँलाई अर्को तपाईँको आफ्नो ज्ञान त तपाईँलाई सधैँभरि भइ नै रहेको छ। ब्रह्म ज्ञान रहेको छैन। तपाईँ ब्रह्म हो, तपाईँ ब्रह्म हो, तपाईँको ज्ञान सधैँ भइरहेछ, भएको ब्रह्म ज्ञान भइरहेछ, ब्रह्मको ज्ञान भइरहेछ। कसरी भन्दाखेरि कुनै एउटा वस्तुलाई जान्नुभयो, कोही मान्छे आयो मानिलिनुहोस् उदाहरणको लागि, तपाईँको अगाडि कोही व्यक्ति आयो अथवा वस्तु आयो एउटा के आयो भन्दाखेरि ल बाहिर यसो हिँड्या, बाहिर निक्लेर यसो तपाईँ जान लाग्यो, त्यहाँ नजिकै के देख्नु भने बाँदर आएको देख्नुभयो एउटा। त्यो बाँदरलाई देखेर बाँदर आयो भन्ने जान्दाखेरि पनि तपाईँलाई आफ्नो ज्ञान भइसकेको छ, ब्रह्मको ज्ञान भइसकेको छ। कसरी भयो त भन्दाखेरि त्यो बाँदर भनेको मभन्दा भिन्न हो, त्यो भनेको द्वैत हो, त्यो भनेको भेद हो, त्यो भनेको अलग हो, त्यसलाई मैले जानिरहेको छु, म जान्नेवाला साक्षी हुँ, त्यसलाई मैले देखिरहेको छु, देख्नेवाला द्रष्टा हुँ। पहिला आफ्नो ज्ञान, आफ्नो ज्ञान भएपछि अनि त्यसको ज्ञान। यति छिटो फास्ट हुन्छ क्या यो ज्ञान, यति फास्ट यति छिटो हुन्छ कि जहाँ समयको गणना छैन। 10वटा त्यो गुलाबको फुलको पत्तालाई एकै ठाउँमा राखेर सियोले घ्वाप्प घोप्यो भने 10वटा पातलाई सियोले एकैपल्ट रोप्छ नि, तर एकैपल्ट रोपिया जस्तो लाग्छ। पहिला पहिलोलाई रोपेको हो, त्यसपछि त्यो सियोले दोस्रो चाहिँ पत्तालाई रोप्या हो, त्यसपछि तेस्रो चौथो अन्तिममा गएर दसौँलाई रोपेको हो नि त। तर हामीले हेर्दाखेरि घ्वाप्प हान्ने बित्तिकै एकैपल्ट तल छेड्छ, तर त्यो दोस्रोबाट तेस्रोमा पुग्दाखेरि कति समय लाग्यो भन्ने कुरो केही गणना छ समयको? छैन नि त। दोस्रोलाई पाल्न पारिकन तेस्रोमा पुग्या त होइन नि सियो। सियो त पहिलोलाई पाल पारेर दोस्रोमा पुग्या हो, दोस्रोलाई पारेर तेस्रोमा पुग्या हो। एउटालाई पाल पारेपछि दोस्रोमा पुग्छ त्यो सियो, दोस्रोलाई पाल पारेपछि तेस्रोमा पुग्छ, तेस्रो चौथो पाँचौँ हुँदै हुँदै अन्तिममा गएर दसौँमा पुग्छ। तर दसौँमा पुग्दाखेरिको जो समयको गणना हो, समयको गणना छैन। कुन बेला पाल पारे पनि त्यो समय छैन, तर क्रमशः पारेको हो। जसरी त्यसै गरी यहाँ पनि प्रत्येक वस्तु जान्दाखेरि बाहिरका वस्तु चाहे बाँदर जानोस्, चाहे मान्छे जानोस्, चाहे चराचुरुङ्गीलाई जानोस्, चाहे घरलाई जानोस्, चाहे गाडी जानोस्, चाहे सडक जानोस्, चाहे सारा वस्तुहरू जे जे छन् ती सबैलाई जानोस्, त्यो जान्दाखेरि पहिला आफ्नो ज्ञान हुन्छ, आफू द्रष्टा भावमा स्थित भइसकेका हुन्छ, आफू देख्नेवाला आफू साक्षी बन्छ, अनि मात्रै त्यो वस्तुको दृश्य आफ्नै प्रकाशले प्रकाशित हुन्छ। त्यो त्यसैमा उसमा प्रकाश छैन, त्यो वस्तुमा जड भएको हुनाले, त्यो वस्तु जड भएको हुनाले त्यसमा आफ्नो प्रकाश छैन। आफ्नै प्रकाशले ऊ प्रकाशित हुन्छ अनि आफ्नो ज्ञान भएपछि त्यो वस्तुको ज्ञान हुन्छ। त्यस कारणले पहिला आफ्नो ज्ञान, त्यसपछि अरू वस्तुको ज्ञान हो। हरेक वस्तु तपाईँले जान्दाखेरि तपाईँले आफूलाई जानेर मात्रै अरूको वस्तुको ज्ञान गर्नुभएको छ। त्यही त हो प्रतिबोध विदितम मतम अमृतत्वम हि विन्दते आत्मना विन्दते वीर्यं विद्यया विन्दते मृतम। बुद्धिवृत्तिको साक्षीको रूपमा बुद्धिले एउटा वस्तु चिन्दाखेरि, जान्दाखेरि, निश्चय गर्दाखेरि, सम्झिँदाखेरि, कल्पना गर्दाखेरि प्रत्येक वस्तुलाई जान्दाखेरि पहिला आफ्नो बोध भइरहेको हुन्छ, अनि मात्रै दोस्रो वस्तु तेस्रो वस्तुको ज्ञान हुन्छ। त्यो ज्ञान सधैँभरि भएको छ। हिजो भूतकालमा पनि भएको थियो, अहिले वर्तमान कालमा पनि भइरहेकै छ, भविष्यमा पनि भइरहनेछ, जाग्रतमा पनि त्यो ज्ञान भइरहेकै छ, स्वप्नमा पनि त्यो ज्ञान भइरहन्छ, सुषुप्तिमा पनि त्यो ज्ञान भइरहेको हुन्छ। सुषुप्तिमा केही वस्तु पनि नभएको ज्ञान भइरहेछ र आफू आनन्द स्वरूप हो भनेर थाहा पाइरहेछ, आनन्दको पनि थाहा उसलाई भइरहेको छ। द्वैत प्रपञ्चको अभावको पनि ज्ञान छ सुषुप्तिमा, स्वरूपको आनन्द स्वरूपको बोध पनि भइरहेछ। यही हो जान्नु, त्यहाँ कहिले भएको छैन र। त्यसैले ज्ञानम एकम सदा भाति, सधैँभरि भइरहेछ। सर्वावस्था, सबै अवस्थामा, जागृत अवस्था, स्वप्न अवस्था, सुषुप्ति अवस्था, समाधि अवस्था, सबै अवस्थामा ज्ञान भइरहेछ। सुनिर्मलम निर्मल स्वरूप हो। तर यस्तो हुँदाहुँदै पनि मन्दभाग्या नजानन्ति, बाहिर विषयतिर मन दिएको हुनाले आफूले जानेको कुरालाई बिर्सिन्छ र अब त्यतातिर पो बाहिर पो फर्किन्छ, ऊ त बाहिर बाहिरतिर जान्छ। वा फलानाले झगडा गर्यो, फलानाले कुट्यो, फलानाले यसो भन्यो, उतातिर गइरहन्छ। त्यो जान्नेवाला आफूतिर जाँदै जाँदैन, भित्र जाँदै जाँदैन। त्यो सुचित्त वृत्ति त्यो बुझ्दै बुझ्दैन, आफू साक्षी भएको कुरा ऊ थाहै पाउँदैन, द्रष्टा भएको कुरा थाहा नै पाउँदैन। द्रष्टा भएको चाहिँ मान्छ, कसलाई मान्छ भन्दाखेरि आफूलाई नमानेर अन्तःकरणलाई अथवा चाहिँ इन्द्रियलाई मान्छ। मेरो आफ्नै आँखाले देखा हो भनेर इन्द्रियलाई उसले ल्याएर झोस्छ। त्यहाँ आँखाले देखा त हो, देखा त आँखाले देखा हो, उसको त्यो झगडा भए पनि मान्छे देखे पनि जे देखे पनि देखा त इन्द्रियले हो। तर मेरो आफ्नै आँखाले देखा भने आँखालाई लर देखाउँछ, चिनाउँछ उसले। आफूले मैले थाहा पाएको भन्दैन, ऊ भन्दैन, किनकि ऊ भित्र घुसेकै छैन, भित्र घुसेकै छैन, बाहिर फर्किया छ त कसरी घुसोस् त? भगवान, तपाईँले भगवानभित्र बसिया छ भन्नुहुन्छ नि, 63को अङ्कको बारेमा कुरा गरिरहन्छन् मान्छे। 63, 6 र 3 63, 6 र 3, 6 3तिर फर्किया हुन्छ, 3 चाहिँ नि 6तिर फर्किया हुनुपर्छ। 6 भने ईश्वर हो, भगवान ठुलो छ अलि, 3 चाहिँ सानो जीवात्मा मानिलिनुहोस् न एकछिन, उदाहरण त हो, फर्किरहेको हुनुपर्ने हो यो। तर के भयो त भनेर भन्दाखेरि त्यो 3 चाहिँ 6को अगाडि आएर बसिदियो। 6को अगाडि आएर बसिदिया हुनाले अब 3 अगाडि 6 पछाडि त 36 हुने भयो। 36 भएपछि यिनीहरूको भेट कहिल्यै हुँदैन। ईश्वरले नजिकै हुँदाखेरि पनि जीवलाई देख्दैन, जीवले ईश्वरलाई देख्दैन। टाढा छ हेर्नुहोस् त, अब कति टाढा फर्कियो। अब खोज्न गयो भने बाहिर फर्किन्छ, आफ्नो अगाडितिरबाट हिँड्छ त्यो जीव। अगाडितिर हिँड्नुपर्छ, 3 अगाडितिर हिँड्यो भनेदेखि त 3बाट 2 1तिर पो फर्केर जान्छ, 6तिर त फर्किँदैन, ऊ उतातिर फर्किएको छ, फर्केकै उता छ। अगाडि बढ्नु पऱ्यो भने त उतैतिर जान्छ। झन् जति पर गयो उति टाढा, जति पर गयो उति टाढा। ईश्वर खोज्न, भगवान खोज्नलाई भनेर जति जान्छ मान्छे खोज्न जान्छ, त्यो ईश्वर झन् झन् टाढा, झन् झन् टाढा पो हुन्छ। आफ्नै हृदय भएको त्यसलाई यता अलिकति फर्किया खण्डमा यहीँ प्राप्त गर्न सकिन्थ्यो, तर प्राप्त गर्न सक्दैन यसले, अब के गरौँ? त्यसैले आफू फर्किनुपर्छ, आफ्नो स्वरूपमा फर्किनुपर्छ। भित्र फर्कियो भनेदेखि आफ्नो स्वरूपलाई आफैले प्राप्त गर्न सकिन्छ। त्यसैले ज्ञान नगरिकन अर्को उपाय केही पनि छैन। यो सारा द्वैत प्रपञ्चतिर हामीले चित्तका वृत्तिहरू दिइरहेका छौँ। यो चित्तको वृत्ति भनेको कस्तो हो भनेर भन्दाखेरि बाहिर बाहिर बाहिरतिर फर्किरहेको छ। यो बाहिर दोस्रो वस्तुलाई मात्र, तेस्रो वस्तुलाई मात्र कल्पना गरिरहन्छ। कल्पना गरेर के हुन्छ त? त्यो भित्र बाहिरै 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 मात्र फर्किरहन्छ। तर यो सबै वस्तुमा लाग्नुको अर्थ के हो? मायामा लाग्नु हो। यो केवल केवल मायातिर फर्किरहेको छ। यो त मायातिर फर्किरहेको, माया हो नि त्यो सारा द्वैत प्रपञ्च। प्रपञ्चो यदि विद्येत निवर्तेत न संशय। यदि यो प्रपञ्च साँच्चै भइदिएको भए यो यसलाई हटाउनु पनि पर्थ्यो हामीले, नाश पनि हुन्थ्यो, बाहिर पनि जान्थ्यो। तर यो त के हो? माया मात्रमिदं द्वैतम। यो सारा द्वैत प्रपञ्च त माया मात्रै हो। अद्वैतम परमार्थत, परमार्थमा त यो अद्वैत ब्रह्म मात्र हो, ब्रह्म सिवाय के पनि छैन। यो वस्तु शून्य हो, यो प्रतीति मात्र भएको हो भनेर तपाईँ जबसम्म तपाईँको दिमागमा आउँदैन तबसम्म द्वैत प्रपञ्च देखिरहन्छ, भेद भइरहन्छ, यसलाई सत्य नै मानिरहन्छ, व्यवहार भइरहन्छ, यसैको सारा कुरा गरिरहेको हुन्छ। व्यवहारिक सत्तामा व्यवहार गर्नु अलग्गै कुरा हो, सत्य मान्नु अलग्गै कुरा हो। सत्य मान्नु सबभन्दा खतरनाक कुरा हो, व्यवहार गर्नु कुनै खतरनाक होइन। व्यवहार त गर्न त ऊ आएकै हो, जन्मेकै हो, प्रारब्ध भोग्नै आएको छ। त्यो प्रारब्ध भोगमा तपाईँको कुनै केही छैन। भगवान्ले त यहाँसम्म भन्नुभयो कि धर्मको अविरुद्ध छ भने, धर्मको विरोध छैन, धर्मपूर्वक भएको छ भनेदेखि विषय भोग पनि म नै हुँ। भगवान्ले गीतामा त यस्तो पो भनिदिनु भयो। धर्मपूर्वकको विषय भोग छ भने त्यो विषय भोग पनि म नै हुँ भनिदिनु भयो। कहाँ पुगेको छ कुरा याद गर्दै हेर्नुहोस् तपाईँहरूले। त्यसैले हामीले यस्तो विचार गर्नु पर्यो कि हामी सदा सर्वदा ब्रह्मस्वरूपमै स्थित छौँ, हामीलाई आफ्नो ज्ञान भइरहेकै छ, बोध भइरहेकै छ, नभएको छैन। तर हामी ध्यान दिँदैनौँ, हामी विचार गर्दैनौँ, हामी आफूपट्टि फर्किँदैनौँ, बाहिरतिर बढी फर्केका छौँ। हाम्रो बानी बाहिर फर्किनै परेको छ। अन्तःकरणका वृत्तिहरू बाहिरतिर फर्किरहेका छन्, चित्तका वृत्तिहरू बाहिरै बाहिरै जान्छन्, बाहिरै रिसर्च हुन्छ, बाहिरै खोजी हुन्छ, बाहिरै अन्वेषण हुन्छ। बाहिर खोजेका वस्तुहरूले के पाउँछ? द्वैत पाउँछ। के पाउँछ? अब बाहिर खोजेर काहीँ अद्वैत फेला पर्छ? अद्वैत खोज्न त आफूभित्र फर्किनुपर्छ अनि पाइन्छ। बाहिर अन्वेषण गरेपछि द्वैतै द्वैत फेला हुन्छ, पर्छ। जुन द्वैत कहिल्यै पनि आनन्द हुँदैन, त्यो सुविधा हुन्छ तर त्यसबाट आनन्द हुँदैन। सुख र सुविधा एकातिर छ, आनन्द अर्कोतिर छ, एउटै वस्तु होइन। सुख भन्नु र आनन्द भन्नु अलग अलग कुरा हो। आनन्दको उल्टो छैन, सुखको उल्टो पनि छ। सुखको उल्टो दुःख हो, दुःख छ, सुखसँगै दुःख आउँछ। तर आनन्दको उल्टो छैन, आनन्द मात्रै छ। बेआनन्द भन्दैनन्, कु आनन्द भन्दैनन्। त्यसैले यसै गरी आज बाहिर फर्केर चित्तका वृत्तिहरूलाई बाहिर फर्केर रिसर्च गरेको हुनाले, अन्वेषण गरे हुनाले, खोजी गरेको हुनाले धेरै विकास भयो, विकासको चरम चोलीमा पुग्यो, सारा कुरा भए। त्यसबाट सुख पनि भयो, सुविधा पनि भयो, नहिँडिकन एक ठाउँबाट अर्को ठाउँमा जान सकिन्छ, अन्त नपुगिकन यहीँ बसेर कुरा पनि गर्न सकिन्छ, अनुहार देखेर तपाईँ मोबाइलमा कुरा गर्नुहुन्छ, विकास चरम चोलीमा पुग्यो। तर सुख त भएको हो नि, होइन र? सुख भएको पनि हो, तर सुविधा पनि भयो, हिँड्न पनि परेन एक ठाउँबाट अर्को ठाउँमा जानलाई, हिँड्नै परेन, सुविधा पनि भयो। आनन्द छ त? छैन आनन्द। त्यसबाट त दुःख पो आउँछ त। तपाईँको त सधैँभरि फोन मात्रै गर्नु त दुनियाँभरि फोन आएको आयो आएको आयो आएको गर्दै कति आएको फोन आइरह्यो भनेर त एकतिर फोन फालेर हिँड्नुहुन्छ तपाईँ, दुःख दियो कि दिएन? त्यसैले हरेक वस्तु त्यस्तै छ, हरेक वस्तुमा सुखपछि दुःख आएको हुन्छ, तर आनन्द वस्तुमा कहिले पनि दुःख भन्ने वस्तु हुँदैन, किनकि आनन्द त ब्रह्म हो। आनन्द भनेको ब्रह्म हो, आनन्दो ब्रह्मेति, आनन्द भनेको ब्रह्म हो, अर्को केही वस्तु होइन। त्यसैले यो आनन्द स्वरूप आफै हो भनेर आफैभित्र तपाईँले खोज्नुभयो भने प्राप्त गर्न सक्नुहुन्छ, अन्यथा प्राप्त गर्न सक्नुहुन्न। त्यसैले जब हामीले म त्यही तत्त्व हुँ भनेर तपाईँले निश्चय गर्नुहुन्छ, त्यसपछि ज्ञान हुन्छ। जुन ज्ञान भइसकेपछि तपाईँको अब कल्याणमय स्वरूपलाई प्राप्त गर्नुभयो, शिव तत्त्वलाई प्राप्त गर्नुभयो, यही स्वरूपमा स्थित हुन्छ। अब ज्ञान नगर्नुन्जेलसम्म उपाय छँदै छैन। त्यसैले त्यो ज्ञानलाई त्यसै भए अहिले पनि बताइयो कि त्यो आकाशलाई छाला बेरे चाहिँ बेर्न सके मात्रै ज्ञान नभए पनि मुक्त हुन्छ, त्यो असम्भव भएको हुनाले ज्ञान नभइकन मुक्त हुँदैन भनेर शास्त्रले ठोकिएको छ। जसरी भए पनि ज्ञान आफ्नो स्वरूपको बोध हुनुपर्छ, त्यो पनि अपरोक्ष हुनुपर्छ। कैवल्य मोक्ष हुनका लागि अपरोक्ष साक्षात्कार नै हुनुपर्छ। यसपछिको प्रसङ्ग भोलि गरिनेछ। हरि ओम तत्सत्। ओम पूर्णमद।